नमस्कार, म डाक्टर मुक्तराज लामिछाने स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हजुरहरू सामु हामीले उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर हुने बिरामीहरूको लागि केही जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। सामान्यतया वयस्क मान्छेमा सिस्टोलिक ब्लड प्रेसर अर्थात् माथिको ब्लड प्रेसर चाहिँ 140 भन्दा माथि र तलको ब्लड प्रेसर अर्थात् डायस्टोलिक ब्लड प्रेसर 90 भन्दा माथि भएको अवस्थालाई हामी चाहिँ उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर अथवा हाइपरटेन्सन भनेर भन्ने गर्दछौँ। अब हामी ब्लड प्रेसर बढ्यो अर्थात् ब्लड प्रेसर हाई भयो भने त्यो अवस्थामा के गर्ने भन्ने बारेमा हामी जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम त नियमित रूपमा ब्लड प्रेसरको जाँच गराइराख्नुपर्छ, नियमित रूपमा ब्लड प्रेसर चेक गरिराख्नुपर्छ। तर नियमित रूपमा गर्ने भन्दैमा दिनमा 2-3 पटक 3-4 पटक गर्दाखेरि हजुरहरूको चाहिँ त्यो ब्लड प्रेसर बढेको एन्जाइटीले झन् बढी ब्लड प्रेसर बढ्ने सम्भावना रहन्छ। तसर्थ 2-3 दिन बिराएर नियमित रूपमा ब्लड प्रेसर बढिरहेको छ भने हजुरहरूले चाहिँ 2-3 दिनको फरकमा चाहिँ ब्लड प्रेसर नाप्नु चाहिँ उत्तम हुन्छ। ब्लड प्रेसर बढेको थाहा हुने बित्तिकै तुरुन्तै गरिहाल्नुपर्ने अर्को चिज भनेको चाहिँ हजुरहरूले रगतको जाँचहरू, मुटुको जाँचहरू, पिसाबको जाँचहरू चाहिँ तुरुन्तै गरिहाल्नु पर्दछ। रगतको जाँचहरूमा चाहिँ रेनल फङ्सन टेस्ट अर्थात् आरएफटी चाहिँ हजुरहरूले तुरुन्त गरिहाल्नुपर्छ। प्रेसरले गर्दाखेरि किडनीमा समस्या परेको छ कि अर्थात् किडनीको समस्याले गर्दाखेरि पो ब्लड प्रेसर बढेको हो कि त्यो कुरा थाहा पाउनको लागि चाहिँ रेनल फङ्सन टेस्ट गरिहाल्नुपर्छ। कोलेस्ट्रोलको जाँच, टिजीको जाँच पनि ब्लड प्रेसर बढेको अवस्थामा गरिहाल्नुपर्छ। कोलेस्ट्रोल टिजीले गर्दा पनि हजुरहरूको ब्लड प्रेसर बढेको हुनसक्छ। त्यो अवस्थामा चाहिँ हजुरहरूको लिपिड प्रोफाइल अर्थात् हाम्रो रगतमा हुने बोसोहरूको अवस्था कस्तो छ भनेर हेर्ने जाँच चाहिँ हजुरहरूले गरिहाल्नुपर्छ। इसिजी, टिएमटी र इकोकार्डियोग्राम चाहिँ यो सुरुवाती अवस्थामा ब्लड प्रेसर बढेको अवस्थामा गरिने मुटुका जाँचहरू हुन्। यी तीनवटै जाँचहरू टिएमटी, इसिजी र इकोकार्डियोग्राम चाहिँ हजुरहरूले ब्लड प्रेसर बढेको थाहा हुने बित्तिकै तुरुन्त नै गरिहाल्नुपर्ने जाँचहरू हुन्। ब्लड प्रेसर नियन्त्रणको लागि चाहिँ हामीले जीवनशैली परिवर्तन गर्नुपर्दछ, जीवनशैलीलाई व्यवस्थापन गर्नुपर्दछ। हाम्रो चाहिँ विभिन्न आदतहरू, विभिन्न खालका खानपानहरू, आहार विहारहरूले गर्दाखेरि हाम्रो ब्लड प्रेसरलाई चाहिँ बढाइरहेको हुन्छ। त्यो अवस्थामा हामीले ब्लड प्रेसर नियन्त्रणका लागि भनेर हाम्रो तौलहरू अधिक भएको अवस्थामा तौल नियन्त्रणको लागि तौलहरू घटाउनु पर्दछ। हाम्रो खानामा नुनको मात्रालाई अधिक रूपमा नुनहरू खाइरहेको छ भने त्यो अवस्थामा नुनको मात्रालाई पनि कम गर्नुपर्ने हुनसक्छ। साथै चिल्लो चिजहरू बढी खाने, बढी बोसोयुक्त खानेकुराहरू खाने, धुम्रपान मद्यपान गर्ने गर्नुहुन्छ भने पनि ती कुराहरूलाई त्याग गर्नुपर्छ। व्यायामलाई हाम्रो दैनिकीमा सामेल गर्नुपर्दछ। यदि हजुरहरूको जीवनशैली तनावपूर्ण छ, तनावग्रस्त छ, स्ट्रेसहरू बढी छ भने त्यो अवस्थामा हजुरहरूले तनाव व्यवस्थापनको लागि चाहिँ योगा, प्राणायाम, ध्यानहरूलाई चाहिँ हाम्रो जीवनशैलीमा एड गर्नुभयो, जोड्नुभयो भने त्यो अवस्थामा तपाईँहरूको तनाव व्यवस्थापन हुन्छ। तनाव व्यवस्थापनका लागि यदि हजुरहरूलाई चाहिँ योगा, प्राणायाम, ध्यानहरूले मात्रै सहयोग पुर्याउन सकिरहेको अवस्था नभएको अवस्था छ भने चाहिँ त्यो अवस्थामा सामान्य केही आयुर्वेद औषधिहरू जसले चाहिँ मेद्य औषधिहरू भन्छौँ आयुर्वेदमा, ब्राह्मी, मण्डुकपर्णी जस्ता औषधिहरू, सर्पगन्धा जस्ता औषधिहरू, अश्वगन्धा जस्ता औषधिहरूले चाहिँ हजुरहरूको तनाव व्यवस्थापनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अघि मैले भनेका जुन जाँचहरू थिए, मुटुका जाँचहरू, रगतका जाँचहरू थिए, ती जाँचहरू नर्मल आइसकेको अवस्थामा पनि तपाईँको ब्लड प्रेसर नियन्त्रण भइरहेको छैन। केही समय हामी चाहिँ लाइफस्टाइल मोडिफिकेसन अर्थात् जीवनशैली परिवर्तन गरेर हेऱ्यौँ, योगा प्राणायामहरू गऱ्यौँ, आयुर्वेद औषधिको सहारामा केही स्ट्रेसहरू कम गर्ने उपायहरू अपनायौँ, त्यो बेलामा पनि हजुरहरूको ब्लड प्रेसर कन्ट्रोल भएन भने त्यो बेलामा हजुरहरूले चाहिँ नितान्त रूपमा प्रेसरको लागि, ब्लड प्रेसरको लागि भनेर औषधिहरू सेवन गर्नुपर्ने हुनसक्छ। त्यो बेलामा हजुरहरूले जुनसुकै पद्धतिको औषधिहरू सेवन गरे पनि सेवन गरि नै हाल्नुपर्ने अवस्था रहन सक्छ। त्यो बेलामा हजुरहरूले आयुर्वेदका केही औषधिहरू पनि सेवन गर्न सक्नुहुनेछ। ब्लड प्रेसर अर्थात् उच्च रक्तचापको लागि हजुरहरूले चाहिँ आयुर्वेद औषधिहरू सेवन गर्दै हुनुहुन्छ भने कम्तीमा पनि एकजना आयुर्वेदको चिकित्सकसँग परामर्शमा रहन चाहिँ एकदम आवश्यक छ। त्यो बेलामा हजुरहरूलाई औषधिले पार्ने दुष्प्रभावहरू अर्थात् साइड इफेक्टहरूबाट बच्न सक्नुहुनेछ। हजुरहरूको औषधिको उपचारको कति कोर्स जान्छ, कति समयसम्म खानुपर्छ, कति समयसम्म खाने, कति डोजमा खाने भन्ने कुराहरूको जानकारी हजुरहरूले चाहिँ आयुर्वेद चिकित्सकसँग नै लिएर गर्नुभयो भने हजुरहरूलाई चाहिँ अत्यन्त फाइदाजनक हुनसक्छ। आजको भिडियोमा हामीले हजुरहरूलाई उच्च रक्तचाप अर्थात् ब्लड प्रेसरसँग सम्बन्धित जानकारीहरू दिने प्रयास गर्यौं। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, यसबारे केही सल्लाह सुझावहरू छ, राय सल्लाह सुझावहरू छ भने हजुरहरूले कमेन्ट सेक्सनमा हामीलाई राय सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। आजको लागि भिडियो यति नै। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।